हाम्रो चाहिँ फेरि दामी भइरहेको छ कि के हो, बेच्छु भनेर चाहिँ रोप्नु नहुने रहेछ हौ। घरमा खाने भनेर रोप।
हेर्नुहोस् त साथीहरू, यी हाम्रो खोर्सानी कस्तो मजाले पाकेछ यी।
जल्दी कान्छा दाजु जिन्दाबाद। ऊ छैन भने त हाम्रो केही काम हुँदैन फेरि। ए त यसको वाह दामी रहेछ, यस्तो रहेछ नि त काँक्रा पनि। अन्त यस्तो सलकी सलकी। हेलो भ्युवर्स, नमस्ते, welcome or welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम यशोदा छेत्री हो। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please do subscribe, like, share and comment. अनि जसले अलरेडी गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ हामी यहाँनिर आमा छोरी जाँदै गरेको बोल बोकेर खोर्सानी टिप्नुको लागि हो। अनि आज एकदमै घाम लागेको छ, एकदम भन्दा पनि एकदमै पुरा गरम छ, घाम पुरा लागेको छ र खोर्सानी पनि टिप्ने बेला भएको छ नि त, पुरा पाकिरहेको छ हो। त्यो भएर चाहिँ खोर्सानी टिप्नु गएको हामी। सो यहाँ चाहिँ छ हाम्रो खोर्सानी बारी हो। खोर्सानी रातो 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 भइरहेको छ। यहाँनिर बोटमा खोर्सानी एकदमै रातो भएको छ। यतातिर पनि छ, यतातिर पनि पाकिरहेको छ। रातै भइरहेको छ खोर्सानी हो। अब चाहिँ टिप्नु पर्ने हुन्छ। अब यहाँ कचिया लिएर आउनु हुँदैछ। यसलाई गोर्खे खुकुरी भनेर त कचिया पनि लिएर आउनु भएको थियो। गीत चाहिँ हामी ए को मायाले जित्यो मन चाहिँ फेरि त्यस्तो मायाहरू नभन न हौ। अब चाहिँ हामी टिप्ने छौँ खोर्सानी।
मैयाजीले खोर्सानी टिप्नु हुँदैछ।
कलियुगमा चाहिँ धेरै मान्छेको साइज घट्दै घट्दै जान्छ होइन। अन्त खोर्सानीको बोटमा पनि के अरे सिँढी लगाउनु पर्छ अरे, त्यस्तो समय आउँछ अरे कि। मलाई चाहिँ लाग्दैछ यो अबको 2-3 वर्ष बादमा चाहिँ आउँछ होला त्यस्तो समय, किनभने यो मभन्दा अगाडि छ यो खोर्सानीको बोट हो। मलाई त्यस्तै लाग्दैछ,
टिप्ने मान्छे चाहिँ हो त्यो,
मलाई त्यस्तै लाग्दैछ साथीहरू, तपाईँहरूलाई कस्तो कस्तो लाग्छ भन्नु
कमेन्ट गरिदिनुहोस् होला।
के साह्रो चाम्रो भएको। यो खोर्सानीको पनि कहानी खतरा छ नि, म तपाईँहरूलाई कहानी भन्छु र यो खोर्सानीको कहानी। लास्ट इयर चाहिँ अब हामीले खोर्सानी चाहिँ एकदमै बेच्ने भनेर कति मल हालेर रोपेको, कति मेहनत एकदम होइन। त्यति बेला चाहिँ एउटा पनि फलेन खोर्सानी। योपालि चाहिँ घरमै खाने होस्, रोप्नु पर्दैन, योपालि घरमा खाने मात्रै रोप्नुपर्छ भनेको थिएँ। योपालि चाहिँ फेरि यस्तो दामी फलिरहेको छ नि, योपालि सबैको खोर्सानी बिग्रेको छ अरे हो। हाम्रो चाहिँ फेरि दामी भइरहेको छ कि के हो, बेच्छु भनेर चाहिँ रोप्नु नहुने रहेछ हौ। घरमा खाने भनेर रोप्यो भने मात्रै रहेछ खोर्सानी पनि, नत्र भने त देखो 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 देखो।
एक दुईवटा 2 किलो
हुन्छ 2 किलो हुन्छ।
हेर्नुहोस् त साथीहरू, यी हाम्रो खोर्सानी कस्तो मजाले पाकेछ यी।
जल्दी खाउ खाउ परेको भए तर खानै सक्दिनँ र त।
ठाउँ ठाउँ परेको, तर खानु सक्दिनँ म चाहिँ पिरो, अलिअलि मात्रै,
म पनि अलिअलि मात्रै सक्छु, सक्दिनँ त्यस्तो बेसी खानु, पिरो त खानु सकिँदैन।
अलिअलि दबाईको रूपमा चाहिँ।
ए झन्डै 100 बोटहरू रहेछ भनेपछि नि, कहाँ हौ 50-60 होइन 100 बोटहरू रहेछ हौ। 100 बोटमा चाहिँ अब र पनि 100 बोटमा पनि सबैवटामा त राम्रो फलेको छैन नि, कोही त कुचुक्क भएको छ। ए ग्याक बोल भयो, अहिले तौलिनुपर्छ कति हुन्छ। लु हामी यहाँको चाहिँ टिपिसक्यौँ हौ। तल अलैँची बारीमा पनि 1-2 बोटहरू छ नि त, त्यहाँ जहिले एभ्री त्यो सालैभरि फलिबस्छ, पाकिबस्छ, त्यो त त्यसलाई त्यस्तो केही डरलाग्दो स्याहार पनि छैन हो।
अनि यो अलैँचीलाई हालेको मलहरूले नै त्यसलाई काम गरिहाल्छ। पानी पनि त्यही हो, मल पनि त्यही हो। अलैँची बारीको भित्र छ, केही गर्नु पर्दैन त्यसलाई, फलिबस्छ पाकिबस्छ। तर त्यस्तो ठुल्ठुलो चाहिँ हुँदैन, त्यो घाम नभेटेर होला, अलैँची बारीभित्र भएर होला। ए अलैँची बारीमा चाहिँ यति मात्रै पाएँ हामीले। फल्नु चाहिँ पुरा फलेको छ त्यहाँनिर, तर पाकेकै छैन त्यो अलैँची बारीभित्र त अब उयो हुन्छ नि त, के अरे घाम नपसेर हौ भनौँ न, आएको होइन घाम नपसेर भनौँ। यहाँ चाहिँ आमाले गाईलाई दाना अरे, गाई के लिए दाना।
बस्तीवालाको त बस्तीकै लाइफ भन्नु पऱ्यो नि त।
बजारको भनिदिनु न हौ अन्त, बजारको लाइफ हो यो मेरो, हेर्नुहोस् है साथीहरू भनेर।
बजारको लाइफ हो ए साथी हो यो मेरो चाहिँ। गाईको दाना काट्नु पकाउनु।
बजारको लाइफ त्यस्तो हुन्छ। आज त साँच्ची नै के डरलाग्दो चाहिँ घाम लाग्यो अन्त, यी घाम पनि अन्त लाग्नु समय लागेको छ नि त, खतरा घाम लाग्यो। यो पनि लिएर जाइदिउँ अब घरमा लगेर तौलिनुपर्छ यो। हेर्नुहोस् होला हाम्रो घरमा फलेको खोर्सानी, कस कसलाई मनपर्छ डल्ले खोर्सानी भन्नुहोस् होला। सो गाइज हाम्रो चाहिँ खोर्सानी 2 केजी भएछ, 2 केजी कुनै कति ग्राम भएको थियो मैले भुलेँ, 2 केजी चाहिँ भएछ हो। यति यति सानो एरियाबाटै पनि काकीले लानुहुन्छ अरे, लानु पनि भयो। अहिले फेरि बारीमै जाँदै गरेको, किन भन्दाखेरि चाहिँ सब्जी त चाहियो अब बेलुका खानुको लागि। र हामी हेर्दैछौँ इस्कुस खोज्न आएको, इस्कुस हो। हेरौँला इस्कुस चाहिँ छ कि छैन। तर यहाँनिर चाहिँ छ हाम्रो इस्कुसको ल उयो बोट। अनि इस्कुस चाहिँ यहाँ माथि फलेको रहेछ, यी सेतो देख्नुभयो यहाँनिर, यो भित्रभित्र, यसको भित्रभित्र भित्रभित्र छ 3-4वटा, तर माथि छ को चढ्नु सक्ने इस्कुस। इस्कुस हन्टिङ गरेको छैन, त्यो चाहिँ साह्रै सानो। हजुर ए उहीँ रहेछ त, ओ ओ ओ हो ती छ, हो ती छ। अँ अग्लो मान्छे चाहिँ हुनै पर्ने रहेछ नि त। म होचो भएर चाहिँ मलाई रिग्रेट हुँदैछ अहिले। म होचो भएर मलाई रिग्रेट हुँदैछ अहिले। मैले अघि खोर्सानी यहाँनिर यति अग्लो अग्लो खोर्सानी त मैले नभेट्ला जस्तो भएको यहाँ माथि, अन्त यी झन्डै नभेट्ला जस्तो भइदिएको। अन्त लु खोइ फल्नु चाहिँ फल्दै रहेछ कि इस्कुस, तर हालैमा चाहिँ उयो रहेछ नि त है।
यता यहाँ पनि छ।
खोइ खोइ ए औँ यहाँ पनि रहेछ त अन्त, औँ सेतो इस्कुस भयो त अन्त। ए 2-3वटा भयो भने त हामीलाई बेलुकालाई भइहाल्छ। यी भर्खर फल्दैछ हौ इस्कुस चाहिँ, यत्रो यत्रो हुँदैछ। ऊ माथि पनि रहेछ ऊ। लु खोइ ए अँ यहाँ जति रहेछ हौ, नदेखेको पो रहेछ हामीले। ऊ उति तल छ, तल तल। ए अँ माथिल्लो मात्रै टिप्दियो हुन्छ त्यति भए त। हो त्यो अँ अँ होस् होस् होस्, त्यो बढ्छ होला नि त त्यो। ले कान्छा दाजु जिन्दाबाद। ऊ छैन भने त हाम्रो केही काम हुँदैन फेरि। ए सेतो इस्कुस, वा सेतो इस्कुस भयो, पुग्छ हामीलाई बेलुकालाई रोटीलाई। हाम्रो यहाँ काँक्राहरू पनि फल्दैछ है साथीभाइ हो। काँक्रा देखो गाइस, काँक्रा बल्ल बल्ल घाम लागेर फल्न थाल्यो अलिअलि सागसब्जीहरू पनि, नत्र भने त केही फलेको थिएन नि हौ। इ करेला पनि यस्तो हुँदैछ, चिचिला लाग्दैछ। हजुर बिचरा माया लाग्दो रहेछ नि त, के भएको यो त पुरा घुमेछ पो त, माया लाग्दो रहेछ।
यहाँ छ त अन्त।
होइन यो चाहिँ माया लाग्दो रहेछ नि त हौ अन्त। यस्तो रहेछ नि त हौ काँक्रा पनि अन्त। यस्तो सलक्की सलक्की हुन्छ, यहाँ पनि चिचिला चाहिँ लाग्दै रहेछ हौ काँक्राहरू। ल त साथी हो, यी सब्जी पनि पाइयो, काँक्रा पनि ठिकै अचार खाने खालको सानो परेको क्विक्क परेको घुमेको पाइहाल्यो हो। अब भयो बेलुकाको लागि सब्जीको टेन्सन खतम। यसरी बस्तीमा मात्रै होइन, अब अलिअलि बारीहरू छ भने चाहिँ सागसब्जीको दुःख चाहिँ हुँदैन हौ। यसो बाहिर बारीमा गएर क्या खोजेर के छ भनेर टिपेर ल्याए पनि आज के खाउँ भनेर
बारीमा गयो भने टक्कै पाइहाल्छ।
त्यस्तो हो क्या फेरि कुरा चाहिँ। लु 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 ए काँक्रा काँक्रा टिपिङ काँक्रा, यहाँ पर भी एक काँक्रा। लु वाह, दामी रहेछ लामो बढे। छिपिँदै रहेछ नि, छिपिँदै रहेछ यो।
होइन, त्यस्तो छिप्पिएको छैन।
होइन, यो टुप्पामा किन पहेँलो पहेँलो भएको अन्त?
होइन, घामले होला।
लु जाउँ त्यसो भए। लु आमामाम, सब्जी त यो हो नि त हौ खानुपर्ने चाहिँ, अर्ग्यानिक चाहिँ यतिको खानुपर्ने हो क्या। अनि भ्लगलाई पनि यहाँ एन्ड गर्छु। Thank you for watching, take care and tata, bye bye.